जेनजीहरू आक्रोशित हुने कुरा स्वाभाविक थियो। एक खालको यो पार्टीहरूले विभिन्न यो अहिले जुन हाम्रो नेतृत्वमा भएको सरकारमा भएको पार्टी लगायत बाहिर बस्ने पार्टीहरूले पनि भ्रष्टाचार लगायत देशमा विभिन्न खालको चाहिँ नराम्रो गतिविधि धेरै नै गरेको भएर जेनजीहरू चाहिँ आक्रोशित भएर आउनुभयो। तर पनि जेनजीले चाहिँ जसरी एमाले कङ्ग्रेसलाई जसरी अहिले खेदिरहेछ त्यति साह्रो नेकपा माओवादी पार्टीलाई खेदेको छैन। किनभने हामीलाई त्यो लाग्छ, किनभने जेनजीले उठाएको माग र हामीले चाहिँ जस्तो जुन आजभन्दा चाहिँ 20-22 वर्ष अगाडि 12-13 वर्षको उमेरमा हामी पनि जेनजी नै थियौँ।
ए तपाईँहरूलाई त्यो लाग्छ?
त्यो बेलामा माओवादी बनेर झोला बोकेर हिँड्ने बेलामा हाम्रो माग पनि त्यही नै थियो। अहिले जुन
होइन, मैले मागको कुरामा त मैले कुनै पनि उ छैन तपाईँहरूले उठाएको माग, तर माग सँगसँगै पुरा कति भयो भन्ने पनि होला नि त प्रश्न।
पुरा
16 करिब करिब 17 वर्ष हुँदै गर्दा, 17-18 वर्ष हुँदै गर्दाखेरि माग कति पुरा भयो जनताका भन्नुहोस् त?
थोरै त पुरा पनि भएको छन्, बाँकी छ, केही गर्न दिएनन्। गर्छु भन्दा पनि जब सरकारमा हाम्रो पार्टी हुँदा पनि हामीलाई चाहिँ काम गर्न, हाम्रो पार्टीलाई काम गर्न दिएन होइन, अरू पार्टीहरूले दिएनन्।
हजुर,
अब गर्ने क्रम
सबैभन्दा बढी सम्भव त सरकारमा बस्ने नेकपा माओवादी नै हो तत्कालीन।
नेकपा माओवादी सरकारमा हुँदाखेरि गरेका कामहरू हेर्नुहोस् न। अस्ति लास्ट टाइममा अध्यक्ष कमरेड चाहिँ सरकारमा हुँदाखेरि गरेको कामहरू हेर्नुहोस् न, तपाईँहरूले नै बुझ्नु भएको होला होइन, जेनजीले नै बुझेको छ, सारा देशले बुझेको छ। त्यति बेलाको काम त एकदम स्वागतयोग्य नै छ नि, होइन र?
जनताले बुझ्ने गरी, जनताले महसुस गर्ने गरी त्यो किसिमको काम त गर्न सक्नु भएन तपाईँहरूले पनि।
गर्न सक्नु भएको छैन, फेरि पनि गरिन्छ, फेरि पनि
अब कहिले गर्नुहुन्छ? अब त तपाईँहरूलाई उखेर जडैबाट उखेर फाल्न तयार छन् जेनजीहरू।
उखेलेर जरैबाट उखेलेर फालिन्न। जेनजी हामीसँगै छन्, देख्नुभयो आज पनि 1000 जेनजीका युवाहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा भनेर हाम्रो पार्टीको समर्थनमा चाहिँ आउनुभएको छ। जेनजीले ज्वरो उखालेका छैनन् हामीलाई, झन् हामीले पनि जेनजीलाई साथ सपोर्ट गर्दै, हामीलाई जेनजीले सपोर्ट गर्दै, जेनजीका चाहिँ कुरा सुनवाई गर्दै फेरि पनि नयाँ सरकार चुनावमा गएर फेरि पनि नयाँ सरकार विस्तारित हुन्छ भन्ने अपेक्षा हामीलाई पनि छ।